दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी चुनाव केन्द्रित छलफल गर्न गइरहेका छौँ र आजको छलफलमा हामीसँग नेपाली कांग्रेसको नेत्री, नेपाली कांग्रेसबाट पूर्वी रुकुममा उम्मेदवार बन्नुभएकी कुसुम थापा मगर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पूर्वी रुकुमबाट तपाईँ नेपाली कांग्रेसको उम्मेदवार बन्नुभएको छ र बहुचर्चित निर्वाचन क्षेत्रहरूमध्ये तपाईँको निर्वाचन क्षेत्र पूर्वी रुकुम पनि एक हो। त्यहाँ तपाईँ लगायत पूर्व प्रधानमन्त्री नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि त्यहाँ उम्मेदवार हुनुहुन्छ। यसकारण पनि तपाईँको निर्वाचन क्षेत्र चर्चित छ। अब पूर्वी रुकुममा तपाईँ चुनावी प्रचार अभियानमा हुनुपर्ने, सबै उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा छन्, तपाईँलाई काठमाडौँमा भेटियो, के हो कुरो?
होइन, त्यस्तो होइन, म एक दुई दिनको लागि मात्रै आएको, म फेरि लगत्तै फर्किन्छु। उता पनि हाम्रा पार्टीका साथीहरू हिँडिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। म यहाँ आउनुपर्ने भएर मात्रै आएको हो।
अहिले के छ भने तपाईँ मात्रै होइन, धेरैजसो उम्मेदवारहरू काठमाडौँ केन्द्रित छन्। यो देशका विभिन्न ठाउँबाट मानिसहरूको बसोबास काठमाडौँमा छ। कोही कामको सिलसिलामा, कोही जागिरको सिलसिलामा, कोही विदेश जाने सिलसिलामा, कोही अस्थ बसोबास, कोही पढाइको लागि। अब पूर्वी रुकुमबाट पनि टन्न मान्छेहरू आएका होला नि यहाँ, उनीहरूसँग भेटघाट भइरहेको होला नि तपाईँको?
भएको छ। मैले उहाँहरूसँग जस्तो हाम्रै पार्टीको पनि यो रुकुम, पूर्वी रुकुम काठमाडौँ सम्पर्क समिति उसँग पनि समन्वय गरेछु। त्यस्तै टकसेरा समाज भन्ने ठुलो समाज छ यहाँ, धेरै समाज त्यहाँको मान्छेहरू यहाँ बसोबास गर्ने, उहाँहरूसँग पनि म अस्ति बैठक राखेँ। त्यस्तै कुराल समाज भन्ने छ, लुगुमाइल समाज भन्ने छ, उहाँहरूसँग पनि गरेछु। र उहाँ रुकुम म यहाँ भए पनि रुकुममै मतदाता नामावली भएकाहरूसँग उहाँहरूसँग सम्पर्कमा छु। वहीँ बसेर मात्रै भन्दा पनि अन्य ठाउँमा बसेर पनि त भूमिका त हुन्छ नि त। चुनाव त फागुन 21 गते हो, तर त्यो फागुन 21 गते जो जो जहाँ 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 बस्नुहुन्छ उहाँहरूलाई भेट्ने, अनुरोध गर्ने, आफ्ना कुराहरू राख्ने, आफ्ना योजनाहरू सुनाउने कारणले पनि म यहाँ अहिले काठमाडौँ आएको।
काठमाडौँमा बसिरहेकाहरूसँग पनि सम्पर्क भयो र काठमाडौँबाट सिधै पूर्वी रुकुममा पनि अब सञ्चारको युग छ, के भयो र त्यहाँबाट पनि आफ्ना सन्देशहरू प्रवाह गर्न सकिने भयो।
हजुर, एकदमै हो। यहाँ पनि भेट्ने। पहिला अब म जिल्ला गइसकेपछि फेरि म यहाँ आउन भ्याउँदैन नि त, त्यही कारणले पनि एकपटक उहाँहरूसँग पनि अनुनय गर्नु पर्यो, अनुरोध गर्नु पर्यो। त्यही कारणले पनि म काठमाडौँ आएको हो।
पूर्वी रुकुम यहाँबाट सिधै पुगिन्छ
पुगिन्छ अहिले चाहिँ मध्यपहाडी राजमार्गको उसले गर्दा पुगिन्छ।
स्थलमार्गबाट?
हजुर, छैन।
सिधै प्लेन त छैन, आज गए भोलि पुगिने भयो।
आज गए त्यो पश्चिम रुखमा चाहिँ आइतबार जाने, मङ्गलबार फर्किने हुन्छ। तर त्यो म आइतबारै जान्छ भन्ने पनि हुन्न, विभिन्न कारणले त त्यो सधैँ उड्ने हुन्न हवाई जहाज चाहिँ, नत्र कि भैरवा कि पोखरा कि नेपालगञ्ज हो, त्यो पनि जहाजमा जानु परे।
सम्म जहाजमा जानु पर्यो, त्यसपछि त्यहाँबाट गाडीमा।
तर त्यो हामीलाई त त्यस्तो चाहिँ छैन, कुनै पनि त उसले चाहिँ फाइदा चाहिँ छैन, नजिक चाहिँ परेन, सुगमता भएन।
पूर्वी रुकुम दुर्गम नै हो।
एकदमै दुर्गम, हिमाली जिल्ला दुर्गम।
त्यहाँ कस्तो किसिमका मानिसहरूको बसोबास छ?
विशेष गरेर त्यहाँ मगर जातिको बढी बाहुल्यता छ, 80-82% मगर हुनुहुन्छ, 13-14% दलित, त्यसबाहेक खसारे जाति अन्य जातिहरू हुनुहुन्छ।
अब 80% भन्दा बढी मगर भनेपछि त तपाईँ त सहजै चुनाव जित्नुहुन्छ क्या हो त्यहाँ?
मेरो आधार पनि त्यही हो, किनकि म त्यही मगर समुदायको मान्छे हो, त्यही भूगोलको मान्छे हो, त्यही माटोको मान्छे हो। मेरो जित्ने आधार पनि त्यो हो।
के आज पनि मान्छेहरू चाहिँ जातका हिसाबमा, समुदायका हिसाबमा मत हाल्छन्?
होइन, जातका समुदायको उसमा भन्दा पनि त्यहाँको जस्तो नेकपा तत्कालीन माओवादी थियो, त्यसले चाहिँ त्यहीँका रुकुम रोल्पाका मगरहरूलाई त प्रयोग त गरेको थियो नि, तर त्यो मगरहरू चाहिँ जातिलाई प्रयोग गरे बापत उनीहरूको कुनै पनि आवश्यकता पुरा गरेन। त्यही कारण कहीँ न कहीँ त जातको 79 होइन, 2064 सालदेखि लगातार नेकपा माओवादीको ऊ छ त्यहाँ चाहिँ जित्दै आएका छन्।
79को निर्वाचनमा उनीहरू जित्दै आएका छन्।
तर त्यहाँको आवश्यकता, त्यहाँको समस्या त कहिल्यै बोलेन नि, कहिले केन्द्रसम्म आएन, कहिले सिंहदरबारसम्म आएन। त्यही कारणले पनि यो पटक चाहिँ मैले जित्छु भन्ने मेरो आधार हो।
उनीहरूले पनि त्यो बेला के मगरहरूलाई नै उम्मेदवार बनाएका थिए 64 सालदेखि नै।
हजुर, एकदमै। हजुर,
अनि यो पनि भाष्य निर्माण हुने कि मगरहरूलाई उम्मेदवार बनाएर उनीहरूले जितेर मगरहरूले चाहिँ आवश्यकता पुरा गर्दैनन्, ती मगरहरूकै एउटा कम्युनिटी, एउटा पात्र तपाईँ पनि हो, यसरी पनि त भन्न सकियो नि।
होइन, त्यस्तो भन्दा पनि अब दलीय पनि हो, दलीय कुरा पनि हो, किनकि 64 सालदेखि नेकपा माओवादी निकट जनप्रतिनिधिहरू पाउँदै गर्दा दलको पनि चाहना हो नि त। खास पनि यो मनोनयन दर्ता गर्न जाँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले आधार इलाका भन्नुभयो, तर त्यो आधार इलाका के अरे सशस्त्र द्वन्द्वको बेलामा आधार इलाका मान्नुभयो, तर उहाँबाट जितेर आएपछि माओवादीका जनप्रतिनिधि जितेर आएपछि पुष्पकमल दाहाल प्रचण्डज्यू अब 3 पटक प्रधानमन्त्री हुनुभयो, त्यो आधार इलाकालाई कहाँ सम्झिनु भयो त? त्यो पनि एउटा मेरो जित्ने आधार, त्यो मेरो कुरो क्वेसन हो कि त्यो भनेको चाहिँ।
अब के भयो भने त्यहाँ त उम्मेदवार अरू पनि छन्, प्रचण्ड हुनुहुन्छ, अब प्रजातान्त्रिक प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन शर्माहरूको उहाँहरूको पनि उम्मेदवार छ, एमालेको पनि उम्मेदवार छ, रासोपाको पनि उम्मेदवार छ, तर प्रचण्डको चर्चा चाहिँ किन यति धेरै?
खै मलाई त्यस्तो चाहिँ लाग्दैन प्रचण्डको धेरै। यहाँ मिडियाले चाहिँ पूर्व प्रधानमन्त्री भनेर होला, तर त्यो वेटमा चाहिँ मैले लाग्दैन, किनकि उहाँ जित्नुहुन्न, किनकि परिवेश परिस्थिति अनुसार चल्ने हो, जनताको मत पनि त्यता त्यता जाने हो।
उहाँ जित्नुहुन्न।
उहाँले चाहिँ नेकपा माओवादीको उसमा चाहिँ त्यहाँका के अरे जनतालाई भन्नुभएको थियो नि त। खोइ अहिले नेकपा माओवादीको अस्तित्व मेटाउनु भयो, नेकपा माओवादीको चुनाव चिन्ह मेटियो, छैन, अहिले अस्तित्वमा छैन नि। त्यो बाहेक अहिले नयाँ पार्टी नयाँ चुनाव चिन्ह लिएर जानुभएको छ। मेरो आधार के अरे आधारभूमिलाई सम्झेर आएमा भन्नुभएको छ, तर उहाँ ती तीन पटक प्रधानमन्त्री बन्दै गर्दा कहाँ सम्झिनु भयो त आधारभूमि भनेर? उहाँले आफ्नो पार्टीले आफूले योगदान गरेका उसलाई कुन कुरामा सम्झिनु भयो?
तर अस्ति भर्खरै उहाँहरूको एकता सभामा पूर्वी रुकुममा जो उहाँहरूको एकता सभा भयो देशभर गर्नुभएको थियो नि, हेर्नुहोस् त त्यो भिड, उहाँ त्यो भिड देखेर उहाँले आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो, त्यत्रो स्वागत गरे, त्यत्रो माया गरे उहाँलाई त्यो ठाउँमा।
होइन होइन, त्यस्तो भिड छैन, त्यो भिड हुँदै होइन, भिड भएको त्यस्तो भिड चाहिँ छैन, किनकि हामी पनि त्यति बेला त्यो मनोनयन दर्ता गर्दा थियौँ, तर उहाँ त्यस्तो भिड चाहिँ छैन,
के हो त्यो? प्रचण्डप्रति त्यहाँ कुनै आकर्षण छैन।
आकर्षण छैन। पहिला थियो तर अहिले चाहिँ भएन कि रहेन। मान्छे जनतालाई चाहिँ आफ्नो आवश्यकतालाई जसले पुरा गर्छ त्यो हो नि त। उहाँ त ती तीन पटक प्रधानमन्त्री हुँदाखेरि किन उपेक्षा गर्यो, रुकुम पूर्वलाई किन उपेक्षा गर्यो भन्ने क्वेसन हो। र मैले पनि यही तपाईँको प्राईम टेलिभिजन मार्फत अझै पनि त्यहाँका शहीद परिवार हुनुहुन्छ, घाइते परिवार हुन्छ, शरीरमा गोलीका छर्राहरू बोकेर हिँड्नुभयो, तपाईँलाई तपाईँको नेकपा माओवादीलाई तपाईँको उसलाई हामीले योगदान दियौँ, तर त्यो योगदान बाबत तपाईँले के गरिदिनु भयो भनेर क्वेसन सोध्नु। जसको शरीरमा गोलीका छर्राहरू छन्, जसको के अरे श्रीमान बितेको छ, जसको छोरा गुमाएको छ, उहाँहरूले पनि प्रचण्ड त्यहाँ आउँदै गर्दा त्यो क्वेसन सोध्नु। मैले पनि त्यही भन्दैछु, किनकि तपाईँ आधार इलाका भन्दै गर्दा तपाईँ ती तीन पटक प्रधानमन्त्री बन्नुभयो, तपाईँ प्रधानमन्त्री बन्दै गर्दा म संसदमा हुँदाखेरि के अरे रुकुम जिल्लालाई बजेटै नछुटाएको कारणले रुकुम पूर्व जिल्ला हराएको बजेटमा हराएको भनेर मैले सूचना भन्ने के अरे सांसद नै मै हो कि।
तपाईँ त यसअघि सांसद पनि हुनुहुन्थ्यो, तपाईँ त कृषि समितिको सभापति पनि हुनुभएको थियो, जस तपाईँले त्यो क्षेत्रको एउटा मान राख्नु भएको छ।
हजुर एकदमै हजुर।
अब तपाईँले चाहिँ प्रचण्डले त्यहाँ चुनाव जित्दैनन्, उनीप्रति कुनै आकर्षण छैन भन्दा यसले एउटा राजनीतिक तरङ्ग अवश्य ल्याउँछ, किनभने प्रचण्ड चुनाव हारिदियो भने के होला भन्नु त?
होइन, अहिलेको परिस्थिति पनि त्यो हो। खास भने राजनैतिक दलमा चाहिँ मेरै दलको सम्मानीय पूर्व सभापतिज्यू हुनुहुन्छ, नेकपा एमालेको हुनुहुन्छ, नेकपा माओवादी अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी भयो, उहाँहरू यो तिनजनाकै यसमा चाहिँ नेतृत्व, तिनजनाकै वरिपरि सत्ता घुमिराख्यो। त्यो सत्ता घुमिराख्दाखेरि जनताका आकाङ्क्षा, जनताका आवश्यकतालाई ध्यान दिएन, त्यो बाहेक सुशासनतिर पनि ध्यान दिएन, भ्रष्टाचार नियन्त्रणतिर ध्यान दिएन। त्यो कारणले पनि जो सत्तामा वरिपरि घुम्ने तर भ्रष्टाचार नियन्त्रण नगर्ने, सुशासनतिर ध्यान नदिने, जनताका आवश्यकताहरू पुरा नगर्ने कारणले पनि त्यो जनता चाहिँ उहाँहरूप्रति वितृष्णा छ।
अब यो तपाईँले चुनाव जित्ने एउटा आधार यो मगर समुदाय भन्नुभयो, अब त्यसबाहेक तपाईँको आफ्नो दृष्टिकोण चाहिएला, तपाईँको आफ्ना एजेन्डाहरू चाहिएला, तपाईँले त्यहाँका मान्छेहरूको समस्या समाधान गर्नुपर्ने कुराहरू होला, होइन? ती चिजहरूमा चाहिँ के भन्नुभएको छ?
एकदमै अझै पनि हाम्रो रुकुम पूर्वमा 31 वडा हो, 31 वडामध्ये 9वटा वडामा अझै सडक पहुँच छैन। त्यसमा ती वडाहरूमा चाहिँ सडक पुर्याउनु पर्ने छ। त्यस्तै रुकुम चाहिँ पर्यटनको एकदम बढी सम्भावना भएको ठाउँ हो, त्यो पर्यटनसँग जोड्नुपर्ने छ। त्यो बाहेक अहिले चाहिँ अहिलेको समयअनुसार इकोनोमी के अरे नलेज इकोनोमी हुन्छ भन्छ नि त, विदेशै नगइकन पनि हामीले आइसिटी अथवा एआई मार्फत त्यो नलेज हामीले त्यहाँका जनतालाई भन्न सक्यौँ, त्यही गाउँमै पनि गाउँबाटै इन्कमको सोर्स एकदम धेरै बनाउन सकिनेछ।
कस्तो राम्रो शब्द प्रयोग गर्नुभयो तपाईँले, नलेज इकोनोमी भनेर।
हजुर, अहिलेको समय परिस्थिति पनि त्यही हो। अहिले यो संसारैभरि हो, मान्छे चाहिँ अब रुकुममा चाहिँ ठुला ठुला उद्योगहरू त स्थापना गर्ने सम्भावना छैन, तर त्यहीँका मान्छेलाई हामीले एआई सम्बन्धी, टेक्नोलोजी सम्बन्धी तालिम शिक्षा दिन सक्यौँ भने संसारको जुनै पनि देशमा, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे युरोपियन मुलुकहरूमा, अहिले काठमाडौँमा बसेर के अरे त्यसरी काम गरिराखेका छन्, धेरै इन्कमको सोर्स गरेका छन्, त्यो रुकुमको सम्भावना हुन्न र?
होइन, मलाई खुसी कहाँनिर लाग्यो भने तपाईँले भनेको कुरोमा अहिले देशभरका उम्मेदवारहरू यो केवल उही पुराना कुराहरू के सडकको कुरो, पुलको कुरो, बाटोको कुरो, अस्पतालको कुरो, स्वास्थ्यको कुरो, जागिरको कुरो मात्रै गरेर बसिरहेको हुन्छन् होइन। तपाईँले नलेज इकोनोमीको कुरा गर्नुभयो, तपाईँले एआईको कुरा गर्नुभयो, तपाईँले आइटीको कुरा गर्नुभयो, मलाई बहुत खुसी लाग्यो यो कुरा देखेर होइन। पूर्वी रुकुम क्षेत्रका मान्छेहरूलाई पनि त्यो ठाउँमा यदि जोड्न सकियो भने त यो किसिमको धारणा विचार त यो अस्ट्रेलिया अमेरिकनतिर बहस हुने विषय हो कि तपाईँले पूर्वी रुकुममा ल्याइदिनु भयो र तपाईँको यो चेतनाको एउटा स्तर पनि देखिन्छ र मलाई बहुत खुसी लाग्यो।
त्यो अहिलेको समयको परिस्थिति अनुसार चल्ने हो नि त। यो पूर्वी रुकुमलाई किन गर्ने? काठमाडौँको मान्छेले सक्छन् भने पूर्वी रुकुमकाले सक्दैनन्, इन्डियाकोले सक्छ भने नेपालकोले सक्दैनन्। हो, त्यहीसम्म पहुँच पुर्याउने चाहिँ मेरो के अरे आशा भरोसा हो क्या उहाँका जनतालाई। मैले मेरो अपेक्षा के हो भने तपाईँहरूलाई यो म जितेर गइसकेपछि यसमा जोड्छु भन्ने मेरो चाहिँ एकदम इच्छा हो।
कस्तो राम्रो कुरो। अब त्यसबाहेक तपाईँसँग त्यहाँ प्रतिस्पर्धामा त प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दनजीहरूको छ, उहाँहरूले एउटा उम्मेदवार उठाउनु भएको छ जो शहीद परिवारको हो।
हजुर,
हेर्नुहोस्, नेपालको पोलिटिक्समा सेन्टिमेन्ट्सले पनि धेरै काम गर्छ। अघि नै यहाँले अझै पनि रुकुमतिर गोलीका छर्रा लागेका मान्छेहरू छन्, त्यहाँ शहीद परिवारहरू छन्, प्रचण्डले केही पनि हेरेन आफ्नो आधार स्तम्भ भएर भनेर जो प्रश्नहरू उठाउनु भयो, अब त्यो चिजलाई एड्रेस हुने गरी, त्यो सेन्टिमेन्ट्सलाई क्यास गर्ने गरी जनार्दनले उम्मेदवार उठाएका छन्। त्यो चाहिँ तपाईँको निम्ति चुनौतीपूर्ण हुँदैन?
होइन, त्यस्तो चाहिँ हुँदैन, किनकि उहाँहरू पनि सत्तामा त हुनुहुन्थ्यो। त्यति साह्रै मैले चुनौती चाहिँ देख्दिनँ। जसले जनताको त्यहाँका समस्याहरू केन्द्रसम्म ल्याउन सक्छ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। मान्छेलाई चाहिँ आवश्यकता चाहिँ धेरै हुन्छन्, मान्छेका आवश्यकता, कुन आवश्यकतालाई बढी प्राथमिकता दिने, त्यो प्राथमिकतालाई नै चयन गर्न हाम्रो नेताहरूले चयन गर्न सक्नु भएन नि त। त्यही कारण त्यहाँको म त त्यही ठाउँको भएर के के हो त त्यहाँको आवश्यकता, त्यो आवश्यकता कुन आवश्यकतालाई बढी प्राथमिकता दिने भन्ने त्यो कारणले पनि मेरो चाहिँ
त्यो त अब जनार्दन शर्माको प्रभाव क्षेत्र हो नि त रुकुम जिल्ला त, पूर्वी होस् पश्चिम होस्,
होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ देखिएको छैन।
जनार्दन शर्माको पनि प्रभाव छैन त्यहाँ।
छैन, त्यति साह्रो छैन
तपाईँ चुनाव जसरी हो जित्नेमा ढुक्क हुनुहुन्छ।
एकदमै।
प्रचण्डको पनि प्रभाव छैन, जनार्दन शर्माको पनि छैन।
प्रचण्डको पनि प्रभाव छैन भन्छु कि म, किनकि उहाँ चाहिँ यो प्रभाव भएको भएदेखि उहाँ यसरी त्यो सत्यदेवीले चाहिँ आफ्नो अङ्ग अङ्ग कुनै ठाउँमा एउटा अङ्ग, कुनै ठाउँमा अर्को ठाउँमा अङ्ग त्यो झार्दै झार्दै गएर अन्तिममा कहीँ पतन हुनुभएको थियो नि।
अङ्गपतन,
हो, त्यस्तो उहाँ पनि योभन्दा अगाडिका चुनावहरूमा विभिन्न जिल्लाहरू रोल्पा उठ्नुभयो, सिरा उठ्नुभयो, काठमाडौँ उठ्नुभयो, चितवन उठ्नुभयो, गोर्खा उठ्नुभयो।
गोर्खा।
चुनावका बेलामा उहाँले कति यो यस्ता विकासका कामहरू बाचाहरू गर्ने, तर बाचाहरू पुरा नगरेपछि त जनताले भरोसा हट्दै जान्छ नि त। कुनै बेला त 64 सालमा त लै गर्छ कि भन्ने भरोसा थियो नि त, तर उहाँ सत्तामा पुगिसकेपछि बाचा गरेका बाचाहरू पुरा नगरेपछि अहिले मैले उहाँ प्रतिस्पर्धी भनेर भनेकै होइन, उहाँको तपाईँहरू सबैमा जगजाहेर छ। योभन्दा पहिला जुन जुन क्षेत्रबाट चुनाव लड्नुभयो, उहाँले चुनावका बेलामा जुन बाचा गर्नुभएको थियो त्यो बाचा पुरा गरेको कहीँ पनि रेकर्ड छैन।
तर प्रचण्डलाई जिताउनको निम्ति त्यहाँ एमाले र नेकपा बीच अलिकति सरसल्लाह भएको देखिन्छ। पश्चिम नेपालमा त एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी बीच एउटा गठबन्धन नै भएको छ, तर पूर्वी रुकुममा त्यो गठबन्धन देखिएन। त्यहाँ प्रचण्डलाई जिताउन खोजिएको जस्तो देखिन्छ। अब प्रलोपाको पनि उम्मेदवार हुने, एमालेको पनि उम्मेदवार हुने, मत त बाँडिन्छ। त्यो मत बाँडिएपछि प्रचण्ड स्वतः जित्ने।
होइन, त्यो उहाँहरू
पूर्वी रुकुममा उनीहरूको तालमेल किन भएन जस्तो लाग्छ? प्रचण्डलाई जिताउन होइन त्यो?
होइन, एकदमै होइन। उहाँहरू चाहे मिल्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ, चाहे आफ्नो तरिकाले उठ्नुहुन्छ, आफ्नो चिन्ह लिएर उठ्नुहुन्छ, त्यसले चाहिँ कुनै असर पार्दैन
यो जनार्दन र प्रचण्ड बीच जो विभाजन आएको छ, जो फुट भएको छ, जो चाहिँ एउटा मनमुटाव भएको छ, त्यसको फाइदा लिने तयारीमा तपाईँ हुनुहुन्छ।
एकदमै। होइन, त्यो पनि होइन, त्यति मात्रै पनि होइन। मैले चाहिँ किनकि म सांसदै बन्दै गर्दा त्यो भाग त्यो क्षेत्रको समस्याहरू त केन्द्रमा बस्छ। म समानुपातिकबाट थिएँ, के अरे समानुपातिक हुँदै गर्दाखेरि बजेट निर्माण प्रक्रियामा आफ्नो हाम्रो चाहिँ कुनै पनि दलको समानुपातिकतिरका चाहिँ बजेट निर्माण प्रक्रियामा अथवा पैसा त्यो बजेट छुट्याउने उसमा चाहिँ भूमिका हुँदो रहेछ।
हो हो।
त्यहाँका समस्या त म त्यहीँ भएर मैले एकदम गर्नुपर्ने आवश्यकता त के के भने त मलाई त महसुस छ नि त, मलाई फिल छ। त्यो म जब म प्रत्यक्ष रूपमा जनताबाट अनुमोदित भएर आउँछु, जनताबाट अनुमोदित आएपछि त म त के अरे त्यहाँका समस्याहरू बजेट निर्माण प्रक्रियामा, बजेट छुट्याउने प्रक्रियामा चाहिँ म प्रत्यक्ष रूपमा सामेल हुन्छु र अनि मात्रै चाहिँ मैले चाहिँ त्यो त्यहाँको समस्या के के हुन् त्यो समस्याहरू चाहिँ पुरा गर्न सक्छु भन्ने मेरो विश्वास हो।
अब अहिले यो काङ्ग्रेसको निम्ति एउटा चुनौतीको कुरो के छ भने काङ्ग्रेसको आफ्नै एकता, एउटा सोलिडारिटी काङ्ग्रेसमा यो देखिनुपर्छ। विशेष महाधिवेशन मार्फत तपाईँहरू यो बदलिएको काङ्ग्रेस भनेर हिँड्नु भएको छ, तर काङ्ग्रेस यसरी बदलियो कि जो काङ्ग्रेसको परम्परागत शक्तिहरू थियो, जो काङ्ग्रेसका नेताहरू भने जो वर्षौँदेखि काङ्ग्रेसमाथि एउटा नियन्त्रण जमाएर बसेका थिए, कोइरालाहरू, देउबाहरू, उहाँहरूको सहयोग तपाईँहरू पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने हो सबैभन्दा चुनौतीको कुरा यही रहेको छ अहिले।
किन नपाउने, पाउँछौँ त हामी। सभापति गगन थापाको उसमा लिएर 165 क्षेत्रमै उम्मेदवारहरू हामीले हाम्रो दलले उठाएको छ। उहाँकै उसमा सबै उहाँले चाहिँ गगन थापाले मात्रै आफ्नो मान्छेलाई मात्रै त टिकट दिनुभएको छैन, सबै त्यो आफ्नो मान्छे भन्ने नि हरायो। अब गुट भन्ने कुनै गुट छैन काङ्ग्रेसमा। अब चाहिँ काङ्ग्रेस एक भयो, काङ्ग्रेसको नेतृत्व परिवर्तन भयो, काङ्ग्रेसको नीति परिवर्तन भयो। यही नीति र नेतृत्व परिवर्तनले देशका संरचना, देशको नीति किन नलाग्नु?
होइन, खुलेर लागेका छैनन् नि। शेरबहादुर देउवालाई कुनै निर्वाचन क्षेत्रमा गएर भाषण गरेको देख्नु भएको छ? देउवा पक्षीय कुनै नेताहरू, स्वयं शेखर कोइराला पक्षीय नेताहरू चाहिँ खुलेर कहीँ चाहिँ प्रचार प्रसारमा लागेको या चुनावी गतिविधिमा लागेको देख्नु भएको छ?
होइन, उहाँ
बाध्यताले टिकट लिएको देखिएको छ। यो फागुन 21 गतेसम्म मात्रै काङ्ग्रेसको एकता हो, 22 गतेबाट काङ्ग्रेसमा त सुरु हुन्छ।
होइन, एकदमै होइन, त्यो एकदमै होइन। शेरबहादुर हाम्रो सभापति, पूर्व सभापति चाहिँ उमेरका कारणले पनि नगर्नु भएको हो। तर अन्यहरू त जुन पदाधिकारीहरू हुनुहुन्थ्यो उहाँ योभन्दा अघिल्लो उसमा उहाँहरू चाहिँ जानुभएको छ त निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा जानुभएको छ, कोही टिकटै लिएर जानुभएको छ, प्रचार प्रसारमा खुलेर लाग्नु भएको छ त। सोसल मिडिया होइन त मिडियाहरूमा पनि देख्नु भएको छ त। तपाईँहरू कहाँ काङ्ग्रेसको त्यस्तो विभाजन देख्नुभयो? हामीले त त्यो भित्र देखेका छैनौँ।
यो फागुन 21 गतेसम्म चुपचाप हो, भुसको आगो छ काङ्ग्रेसमा,
होइन, होइन, काङ्ग्रेस होइन, एकदमै होइन। अब काङ्ग्रेस
मुद्दा अझै पनि सर्वोच्चमा छ।
सर्वोच्च त्यो केही पनि हुँदैन त्यो उसको चाहिँ, किनकि विधानले जे व्यवस्था गरेछ, विधानभन्दा संविधान अनुसार दल सम्बन्धी विधान बन्ने हो। विधान अनुसार नै यो विशेष महाधिवेशन भएको भएर बाध्यात्मक थियो यो विशेष महाधिवेशन, किनकि 40% हस्ताक्षरमा 54% पुगेको थियो। बाध्यात्मक उसमा पनि त्यति बेलाका तत्कालीन उसले चाहिँ केन्द्रीय समितिले चाहेन, तर बाध्यात्मक तरिकाले चाहिँ यो त निकासको बाटो गइसक्यो त, पार्टी एकता भइसक्यो।
अब यो पूर्वी रुकुममा चुनाव जित्नको निम्ति प्रचार प्रसार, त्यहाँ भाषण, अनेक कार्यक्रम गर्नको निम्ति तपाईँ एक्लै काफी हुनुहुन्छ या केन्द्रबाट कुनै नेता लैजानुहुन्छ? सभापति गइदिनु पर्ने, उपसभापति गइदिनु पर्ने, महामन्त्रीहरू गएर त्यहाँ भाषण गरिदिनु पर्ने, त्यस्तो केही योजना बनाउनु भएको छ?
होइन, त्यस्तो चाहिँ छैन, हामी जिल्लाबाटै हुनुहुन्छ। यदि केन्द्रबाट फुर्सदिलो नेताहरू हुन्छ, किनकि उहाँहरूलाई पनि सङ्गठन चाहिने हो, जिल्लामा सम्पर्क बढाउनु चाहिने हो, त्यसमा चाहिँ आउन चाहनुहुन्छ भने स्वागत छ। यदि आउन भ्याउनुहुन्न, समय पुगेन भने हामी काफी छौँ।
सभापति गगन थापालाई गइदिनु पर्यो भन्नुभएको छैन?
उहाँको समय पनि हुनु पर्यो। त्यस्तो 165 क्षेत्रमा सबै हेर्नु पर्यो, आफ्नो निर्वाचन क्षेत्र हेर्नुभयो, उहाँ उम्मेदवार नभएको
तपाईँको सभापति गगन थापा नै एम्बुसमा हुनुहुन्छ, चुनाव जित्ने कि नजित्ने निश्चित छैन।
किन त्यस्तो होइन। अबको उसमा चाहिँ अबको जुन जनताको समस्या जुन अहिले परिवर्तित छ नि काङ्ग्रेस, त्यो भरोसाले गर्दाखेरि गगन थापा जहाँबाट गए पनि जित्नुहुन्छ,
त्यो तपाईँहरूको विश्वास होला, तर त्यो विश्वास व्यवहारमा उत्रिन्छ भन्ने छैन।
एकदमै उत्रिन्छ।
जुन निर्वाचन क्षेत्र उहाँले रोज्नु भएको छ त्यो निर्वाचन क्षेत्र चुनौतीपूर्ण छ नि, भूगोलका हिसाबमा पनि र अर्को उम्मेदवारका हिसाबमा पनि।
त्यस्तो होइन, त्यस्तो होइन।
डाक्टर अमरेश कुमार सिंह चान्चुने मान्छे होइनन् नि।
अघिल्लो पटक अमरेश कुमार सिंहलाई नेपाली काङ्ग्रेसले पनि सहयोग गरेका कारणले जित्नुभयो, त्यही कारण उहाँलाई चाहिँ अहिले समस्यै छैन। किनकि गगन थापा टेस्टेड मान्छे हो कि, तर उहाँ प्रधानमन्त्री नभए पनि उहाँ जुन जुन उसमा पुग्नु भयो नि, उहाँले गरेको चाहिँ कहीँ दोष लाउने ठाउँ छ? उहाँले त सरकारको नीति भाव दीर्घकालीनसम्म प्रभाव, राम्रो प्रभाव पार्ने नीतिहरू बनाउन पास गर्नुभएको छ नि त। उहाँ आफूले जहिलेसम्म के अरे त्यस उसमा बस्नुभयो, पोस्टमा बस्नुभयो, त्यो बाहेक संसददेखि सडकदेखि पार्टीदेखि हर कुरामा चाहिँ जनताका सरोकारका कुरा उठाउनु भएको छैन।
अहिले तपाईँहरूले यो एउटा कुरा खुब उछालिरहनु भएको छ, कांग्रेस बदल्यौँ भनेर, होइन? के बदल्नुभयो? मान्छेहरू पात्रहरू बदलियो, जबरजस्ती एकपक्षीय रूपमा विशेष महाधिवेशन गर्नुभयो, सभापतिदेखि पुरै केन्द्रीय समिति तपाईँहरूले फेर्नुभयो। त्यो बाहेक कांग्रेसको बदलीको कुरा के हो? पात्र फेरिएर कांग्रेस बदलिन्छ?
होइन, पात्र मात्रै फेरेको, हामीले नेतृत्व पनि फेऱ्यौँ, नीति पनि फेऱ्यौँ। नीति कांग्रेसले लिनुपर्ने नीति जनतासँग मन भाँचिँदै गएको थियो नि त कांग्रेसका नीतिले, कांग्रेसका व्यवहारले।
के नीति फेरियो भन्नुहोस् त?
कांग्रेसका नीति फेऱ्यौँ हामीले, नेतृत्व फेऱ्यौँ। अब हामीले चाहिँ देशको संरचनागत हरूमा चाहिँ सुधार गर्ने, पार्टीको संरचनामा सुधार गर्ने र त्यसमा चाहिँ सरकार सञ्चालन गर्दा होइन, भर्खरै भएको छ।
नीति त उस्तै छ नि कांग्रेसको।
तपाईँले परीक्षण गर्ने त समय आउँदैछ नि त, त्यो त अहिले भर्खरै आज गरेर भोलि नै देखिने नीति त होइन नि त। अब कांग्रेस सत्तामा पुग्छ, काङ्ग्रेसले जितेर आउँछ।
यही संविधान मान्ने, यही गणतन्त्र मान्ने, यही सङ्घीयता मान्ने, यही धर्मनिरपेक्षता मान्ने, यही निर्वाचन प्रणाली मान्ने।
संविधान यही संविधान भने संविधान निर्वाचन प्रणाली त जे होला, धर्म जे होला, त्यो आफ्ना संविधान त यही संविधानमा भित्र रहेर यो हामीले संविधान नराम्रो होइन, ऊ नराम्रो होइन, तर कार्यक्षमता अथवा काम गर्ने शैली परिवर्तन भएन कि, किनकि जनताका समस्याहरूलाई सम्बोधनै गरिएन, त्यो बाहेक चाहिँ सुशासनतिर ध्यान दिएन, भ्रष्टाचार निर्मूल नियन्त्रणतिर ध्यान दिएन। त्यसलाई नियन्त्रण गर्ने चाहिँ अब नेतृत्व पनि परिवर्तन भयो, नीति पनि परिवर्तन गरेर हामीले चाहिँ यसरी आएका हौँ हामी चाहिँ।
अब त्यो सँगसँगै यहाँहरूले अब हामी देश बदल्छौँ भनिरहनु भएको छ। देश बदल्छौँ मुखले भनेर मात्र भएन, देश बदल्नुको निम्ति योजना प्रस्तुत गर्नु पर्यो। के प्लान छ देश बदल्ने?
त्यही त भन्यौँ नि, अब हाम्रो दल पनि योभन्दा पहिला चाहिँ सरकारमा त सञ्चालन थियो नि त, सरकारमा हुँदै गर्दाखेरि पनि त कांग्रेस के अरे जनताको समस्या समाधान गर्न सकेन, जनताको आवाज सुन्न सकेन। त्यही जनताको आवाज सुन्न नसकेका जनताले चाहिँ काङ्ग्रेसप्रति मन भाँचे, काङ्ग्रेसबाट टाढिँदै गए। त्यो टाढिएको मनलाई चाहिँ उहाँहरूको समस्या के अरे सुशासनलाई ध्यान दिने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, कुन जनताका यो के अरे आवश्यकताहरू के हो त्यसलाई चाहिँ हामीले तदारुकता रूपमा छिटोभन्दा छिटो डेलिभरीहरू पुर्याउनेतिर ध्यान दियौँ भने त त्यो एकदमै जनताले खोजेको नि त्यही हो नि त। ठुला ठुला आशा त खोजे होइन नि त। उहाँहरूले चाहिँ प्रत्येक अफिसमा जाँदाखेरि के भन्छन् चाहियो के नाना थरीको झमेला यस्तालाई चाहिँ नियन्त्रण गर्न सक्यो भने पनि
अब सभापति गगन थापा देशको प्रधानमन्त्री हुनुभयो भने देश बदलिन्छ, यदि उहाँ प्रधानमन्त्री हुनु भएन भने देश जस्ताको त्यस्तै रहने, उल्टो अधोगतिमा जाने, देश नबदलिने कुरा त्यही हो।
अहिलेको सिनारीहरू चाहिँ अलि त्यस्तै देखियो। किनकि अरू अन्य दलको पनि, मेरो दलको सभापति गगन थापा जस्तै अन्य दलका मान्छेहरू पनि जिम्मेवार भएर मिसन भिजनसहित आएको भएदेखि आउनुभयो भने चाहिँ सम्भव होला, नत्र चाहिँ त्यो चाहिँ देखिएको छैन।
अनि गगन थापा प्रधानमन्त्री हुनुको निम्ति कांग्रेसको संसदीय दलको नेता हुनु पर्ला नि।
संसदीय दलको नेता भइहाल्नुहुन्छ नि, किन नहुने? योभन्दा अघिल्लो पटक पनि
गणितले त्यो देखाउँदैन।
किन
समानुपातिकको सूची पनि हेरेका छौँ, समानुपातिकको सूचीबाट पनि सांसदहरू आउने हो। प्रत्यक्ष निर्वाचनबाट आउँदाखेरि गगन थापा संसदीय दलको निर्वाचन त स्वतः चुनिने होइन, त्यहाँ त निर्वाचन हुन्छ,
र दलैभित्र त्यत्तिको इमेज सबैको इमेज बिग्रेको भने त्यत्तिको सक्षम मान्छे को त भन्ने पनि त होला नि त दलभित्र पनि।
त्यसको मूल्याङ्कन हुन्छ र त्यो त जबरजस्ती गरेर उहाँ सभापतिमा पुग्नु भएको हो।
एकदमै हुन्छ, होइन होइन, एकदमै होइन। यो चाहिँ
देउबा पक्षको असहमतिका बावजुद, कोइराला पक्षको असहमतिका बावजुद, पूर्व पदाधिकारीहरू छन् 6-7 जना, उनीहरूको असहमतिका बावजुद गरिएको महाधिवेशन हो नि यो। यो त जबरजस्ती रूपमा उहाँलाई बल प्रयोग गरिएको हो।
होइन, एकदमै बल परेको हुन्छ। उहाँहरू चाहिँ पार्टीभित्र जुन वर्षौँदेखि आफ्ना वरिपरिका मान्छे वरिपरिका सत्ता कब्जा गरेर बस्नु भएको थियो, त्यही कारणले काङ्ग्रेसका जनताको त्यो मन भाँचिन पनि त्यही हो कि कारण एउटा चाहिँ काङ्ग्रेस चाहिँ सानो खुम्चिन गएको त्यो कारणलाई चाहिँ यसलाई नियन्त्रण गर्न भनेर त हामीले नीति र नेतृत्व परिवर्तन गरे हो नि त। तपाईँ भर्खरै गर्न सक्नुहुन्छ नि, एकदमै स्वीकार।
त्यो कुरालाई स्वीकार्नु पर्यो। अब जस्तो के हुन्छ भने अब तपाईँलाई जिताइसकेपछि तपाईँले कस्तो काम गर्नुहुन्छ भन्ने कुराको सामान्य एउटा नमुनाहरू हेर्न पाउनुपर्ने हुन्छ। जस्तो तपाईँ सांसद हुँदाखेरि तपाईँ त यो कृषि सहकारी समितिको सभापति पनि हुनुभएको थियो होइन, त्यो पनि एउटा कार्यकारी पद हो नि, समितिकै भए पनि समितिको सभापति पनि ठुलो कुरा हो।
हजुर हजुर हजुर।
तपाईँले त्यहाँ के काम गर्नुभयो र त्यसको आधारमा तपाईँलाई जिताउनु पर्ने।
यस्तो खास भन्यो भने समितिको काम के अरे विधेयकहरू समितिभित्र आएका त्यो मन्त्रालयगत आएका विधानहरू चाहिँ छलफल गराउने, दफावार छलफल गराउने, पास गरेर संसदमा पेस गर्ने हो। त्यो चाहिँ आफ्नो ठाउँमा भइहाल्यो। त्यो बाहेक म के अरे जनताका तत्कालीन समस्याहरू हुन्छ नि त, त्यो चाहिँ सरकारलाई ल यो गर्नुपर्छ भनेर सरकारलाई ढकढकाउने काम हो। र त्यो बाहेक म इतिहास नेपालको समय के अरे यो संसदीय इतिहासमा म कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति हुँदै गर्दा अहिले विश्व नै जलवायु परिवर्तनले आक्रान्त छ। विश्वमा हामी चाहिँ यो हिन्दूकुश हिमालय राज्यको 8वटा देशहरू छन्। अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ हामीले चाहिँ त्यो नेपालले चाहिँ हिमालय देश भएको कारणले विभिन्न जलवायु परिवर्तनका घटना के अरे हामीले चाहिँ त्यसबाट क्षति बेहोरिराखेका छौँ। नेपालले अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदाखेरि एउटा देशले मात्रै त त्यो सुनिँदो रहेनछ। ल हामी यो हिमालय रेन्जका एउटै आवाज बनायौँ भने हामीले चाहिँ संसदमा अथवा यो 8वटा देशहरूबाट अन्तर्राष्ट्रिय फोरममा पनि एउटै आवाजमा जाउँ, यो जलवायुको न्यूनीकरण अनुकूलनका नीतिहरू पनि सँगै समानता ल्याउँ र अन्तर्राष्ट्रिय फोरममा जस्तो जलवायु वित्त हुन्छ त्यसमा पनि हामीले एक भए एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामी चाहिँ समूहमा गयौँ भने यसलाई चाहिँ हामीले प्रभावकारी बनाउन सकिन्छ भनेर मैले 8वटा देशको सांसदहरूलाई ल्याएर नेपालको संविधान के अरे संसदीय उसमा चाहिँ पहिलो इतिहास हो चाहिँ सांसदहरूको छ के अरे भेला गराएर एउटा नीतिगत निर्णय गराएका छौँ हामीले, गराएँ मैले चाहिँ त्यो
त्यो कुरा पनि अहिले स्मरण गर्नुपर्छ।
एकदमै स्मरण गर्नुपर्छ।
त्यसले तपाईँको नेतृत्व क्षमता पनि एउटा देखाउँछ।
हजुर,
अब अन्तिममा अब तपाईँहरूको चुनौतीको कुरो एउटा यो रासोपा भन्ने पार्टी छ कि रवि लामिछाने बालेनहरूको लहर हेर्नुहोस् न, त्यसबाट तपाईँहरू झस्किनु भएको छैन?
झस्कै छैनौँ त्यस्तो चाहिँ हामीलाई त्यस्तो चाहिँ लाग्दैन। अहिले चाहिँ त्यो बाहिरी उसले मात्रै हुँदैन, त्यो चाहिँ जनता चाहिँ विवेक हुनुहुन्छ, कसले गर्दा राम्रो गर्न सक्छ त्यो चाहिँ आफ्नो विवेक चाहिँ मतदान।
अब हिजोका दिनमा रवि लामिछानेले चुनाव जितेकै हुन्, बालेन पनि काठमाडौँबाट चुनाव जितेर गएकै हुन्। अहिले प्रचार अभियानमा बालेन जहाँ जान्छन् मान्छेहरूको घुइँचो हेर्नुहोस्, मधेसदेखि वा सुदूरपश्चिमका पहाडी क्षेत्रमा समेत हेर्नुहोस् न, त्यो के हो त्यो?
त्यस्तो त होइन, त्यस्तो चाहिँ त्यो त
तपाईँहरू जे कुरालाई पनि जेनरलाइज गरिदिनुहुन्छ, सामान्य कुरा के होइन त्यो।
होइन होइन, गगन थापाको पनि हेर्नु नि त, त्यो मान्छेको आफ्नो ऊ हो। त्यस्तो केपी शर्मा ओलीको पनि हुनुहुन्छ, गगन थापाको पछि पनि त्यस्तै मान्छे हुनुहुन्छ। ल भन्नु बालेनको पछि त्यो चाहिँ त्यो निर्णायक चाहिँ हुँदैन, होइन, एकदमै होइन।
मान्छेहरूको भिड लाग्दैमा त्यो मत सङ्ख्या होइन, त्यो निर्णायक होइन। र ठिक छ, अब तपाईँ पूर्वी रुकुममा फर्किँदै हुनुहुन्छ, त्यहाँको उम्मेदवार बन्नु भएको छ, तपाईँलाई हामी शुभकामना दिन्छौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसकी नेत्री, नेपाली कांग्रेसको तर्फबाट पूर्वी रुकुममा उम्मेदवार बन्नुभएकी नेत्री कुसुम थापा मगर हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।